खुसी भएर जानुहुन्छ, आफूलाई पनि खुसी लाग्छ, ओहो ल राम्रो काम गरिएछ है भनिन्छन्। फेरि यो भनेको जताततै तपाईँको यो फोटोहरू पाइने पनि होइन। ठ्याक्कै यो पार्कमा आउनुभयो भने मात्रै श्रमदानबाट बनिएको यो पार्कको फोटो पाउन सक्नुहुन्छ।
चिनो फोटो। ए कहाँनिर नानी चाहिँ कहाँनिर छ खोइ? ए यहाँ छ। यो चाहिँ को? ल ल ल, राम्रो लाग्यो।
को किचनमा स्पोन्सर आज ससेज 14 प्याकेट छ।
हजुर।
14 प्याकेट ससेज चाहिँ हाम्रो आराधना फोटो स्टुडियो राजलिम्बूबाट आजसम्म 3 चोटि भयो स्पोन्सर गर्नुभएको। एकचोटि चिसो, एकचोटि मासु, अहिलेकोचोटि ससेज।
हजुर,
अनि अब यो चाहिँ अहिले खाजाको लागि, बिहान खानाकै लागि भनेर लिएर आएको।
खाजाको। ए दर्शक पनि यहाँ ढलाइ सुरु भइसक्यो हेर्दा हेर्दै। आज सीमित श्रमदाताहरूको उपस्थिति छ। आज पनि विशेष श्रमदाताको टी सर्टमा हामी देख्न सक्छौँ। यो प्रोटेक्सन वालको लागि हो, किनकि यो पक्की पुल करोडौँको बजेटमा निर्माण गरिएको हो यो होइन। यो चाहिँ नेपाल सरकारको बजेटबाटै बनिएको, यो सरकारी बजेटबाटै बनेको यो पुल हो यो। तैपनि यसको संरक्षण गर्न स्थानीय सरकारको दायित्व पनि रहेको हुन्छ। त्यस कारणले चाहिँ अहिले स्थानीय सरकार धरान उपमहानगरपालिकाको संरक्षणमा र बजेटमा जो चाहिँ मेटेरियलको बजेट र श्रमदाताहरूको निःशुल्क श्रम सहयोगमा यो निर्माण हुँदैछ। यो हालसालै आजै मात्र यो सेटिङ गरेको थियो र ढलाइको काम पनि सकिन लगभग लगभग आँटेको छ, किनकि अहिले जुन यो माथिको लेयर छ, यो माथिको लेयरमा अझै पनि तलसम्मै यो लगिने छ, किनकि यो खोलाको बहावलाई रोक्नका लागि प्रोटेक्सन वालको यो निर्माण भइरहेको छ। यो पक्की पुल छ, यो पक्की पुलको जुन बेस लेयर छ, यो बेस लेयरलाई चाहिँ कटान गरिरहेको छ हार साल बाढीले। त्यस कारणले चाहिँ यो अहिले यसको प्रोटेक्सन वालको लागि निर्माण कार्य भइरहेको छ। अगाडिपट्टि यो दायाँ बायाँ। र आजको विशेष गरी श्रमदानको लागि, श्रमदाताको लागि खास के के सहयोग आएको छ भने म जानकारी गर्नको लागि म फेरि किचन अपडेटतर्फ म जाँदै।
आजको किचनमा स्पोन्सर आज ससेज 14 प्याकेट छ।
हजुर।
14 प्याकेट ससेज चाहिँ हाम्रो आराधना फोटो स्टुडियो राजलिम्बूबाट आजसम्म 3 चोटि भयो स्पोन्सर गर्नुभएको। एकचोटि चिसो, एकचोटि मासु, अहिलेकोचोटि ससेज।
हजुर,
अनि अब यो चाहिँ अहिले खाजाको लागि, बिहान खानाकै लागि भनेर लिएर आएको।
खाजाको। ए
र बिहान चाहिँ बफ बनायौँ हामीले। अनि आज यो छ। अनि स्पोन्सरमा अब अरू भन्ने कुरो त खात्रा खुत्रुक आइरहेको छ, गइरहेको छ होइन।
ए ए ए
त्यसमा पनि 3 चोटि भयो आराधना फोटो स्टुडियोबाट चाहिँ स्पोन्सर गर्नुभएको।
स्टुडियोको तर्फबाट आज चाहिँ खाजाको लागि ल ससेस छ है।
हजुर, यो खाजाको लागि, हजुर एकदमै खाजाको लागि तयारी गर्दैछौँ
तयारी गर्दैछौँ हामी।
ओके।
हामी। अब चाम्रे तरकारी लिएर आउँदै हुनुहुन्छ, त्यो पनि बाहिरबाट स्पोन्सर नै हो।
ए ए
अनि चाम्रेसँग यो आज खाजा दिउँ भनेर।
चाम्रे तरकारीको स्पोन्सर चाहिँ कोबाट?
हजुर, हाम्रो गाई ए विष्णु दिदी, विष्णु, हजुर विष्णु दिदी हुनुहुन्छ, उहाँले लिएर आउँदै हुनुहुन्छ।
विष्णु दिदी। ए ए
त्यसको बारेमा अहिले एकछिन अपडेट आफै पाइहाल्नुहुन्छ।
ए हस्,
अहिले चाहिँ हामी यस्तो लागि परिरहेका छौँ। हाम्रो काम पनि अब चलिरहेको छ, देखिराख्नु भएको छ होइन।
ल खाजाको लागि।
यो काम आज अन्त होला, भोलि अन्त होला भनौँ, सुरुवातमा पुग्छ कि
काम थपिएको थपिएकै छ,
एउटा काम सकेर अन्तिममा पुग्यो, त्यो काम त सर्लक्कै सुरुमा पुग्छ भन्नु मतलब त्यही कामलाई रिपिट गर्नुपर्ने भन्नु खोजेको होइन, अर्को काम आइरहेको हुन्छ।
थपेको थपेकै हुन्छ एउटै लोकेसनमा होइन त? किनकि यो पक्की पुल छ, पक्की पुलको संरक्षण जुन चाहिँ बेस लेभललाई संरक्षण गर्नु जरुरी छ, किनकि यति करोडौँ बजेटमा बनेको छ।
यो काम चाहिँ हजुर
हाम्रो संस्कृति पार्क जोड्ने यो पुल हो, त्यसैको काम भइरहेछ होइन त?
यो पुल चाहिँ अब धेरै साल अगाडिको पुल रहेछ होइन। यो पुलको मुनिपट्टि चाहिँ रेलको लिक पनि रहेछ, जुन चाहिँ अहिले बिपी मार्ग होइन, बिपी कोइरालाको मार्ग भन्छ, ठुलो मार्ग।
त्यसैको माथि चाहिँ ठ्याक्कै पुल बनाइयो।
अनि त्यो भएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ मुनिबाट भत्किन नदिनको लागि संरक्षण गर्नुपर्छ।
सकेसम्म चल्नेसम्म चलाउनुपर्छ क्या, जोगाउँदै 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 टिकाउनुपर्छ। अब पछि भने के थाहा बा वारिपारी अब हाम्रो केपी सरकार हुनुहुन्छ होइन, बा वारिपारी झिलिली फुस्लेबाट सिधै यहाँ ल्याइदिनुहुन्छ पो, कसलाई थाहा होइन।
रोपवे
हामीले त कम्ता आशावादी छौँ, आशा आशैमा बनिवास होला जस्तो छ
केबल कारै हालिदिए।
ग्यास पनि घर घरमा आइहाल्यो, त रेल पनि आइहाल्यो।
होइन हामीलाई।
त्यति आएपछि हामीलाई कम्ती आशा छैन।
रेल पनि
आमा पानी जहाज ल्याउँछु भन्दै हुनुहुन्छ, म उयो यो खोलामा पानी जहाज कुदाउनु भन्दैछु, उडाउनु भन्दैछु।
पानी जहाज यो खोलामा है ल।
अनि यो खोलामा म अनि पानी जहाज उडाउनेवालामा छु, कहिले आइदिने केपी बा?
ओहो
चाहियो हामीलाई। मै हुन्छु के अरे पानी जहाजको पाइलट क्याप्टेन के भन्छ।
पानी जहाजको ड्राइभर।
अनि ए साँच्ची त्यति मात्रै होइन, रियल ल्याउनु न हो, कन्ट्र्याक्टर ढ्याक ढ्याक पार्ने काम म गर्छु के।
तिमी चाहिँ पानी जहाज चलाऊ, म रेलमा कन्ट्र्याक्टर बस्छु।
कन्ट्र्याक्टर होइन खलासी,
खलासी।
खलासी
कन्ट्र्याक्टर त टिसी के पिटीले गरिहाल्छ नि। हामी म त ढ्याक ढ्याक पार्दै बस्छु के।
म रेलको खलासी।
अनि कहिले।
आरा धरान फोटो स्टुडियो पर्यटन सूचना केन्द्र धरान बीच श्रम समिति पार्क, तुरन्त फोटो पाउनुहुनेछ भन्ने लेखेको छ।
सर सेवा हजुर कता हुनुहुन्छ? त्यहीँ ग्राउन्डमै हुनुहुन्छ?
आज हामी
के भएर?
आरा धरान फोटो स्टुडियो तथा पर्यटन सूचना केन्द्रका सञ्चालक राज लिम्बूसँग कुराकानी गर्नेछौँ।
ए भरे म 4 बजीतिर आउँछु ल।
उहाँ एकदमै काममा व्यस्त हुनुहुन्छ है।
अनि ओ बबाल बस्दा के हो? अनि कमसेकम
राज सर, के छ हाल खबर?
हजुर,
ल व्यस्त व्यस्तै हुनुहुन्छ होइन?
हाल त यस्तै छ खबर व्यस्त व्यस्त भन्दा पनि अहिले त अब खासै छैन।
हाल अब घरमा
यही नयाँ साल यसो चाडबाड सार्वजनिक छुट्टीका
कहिले नयाँ साल हुन्छ?
छुट्टी
यो चाहिँ के हो यो?
दिन चाहिँ अलिक हामी व्यस्त व्यस्त रहन्छौँ। अहिले चाहिँ अब यसो बसिदिइहालौँ,
एकछिन यहाँ छ क्या,
खासै त्यति धेरै व्यस्त हुनुहुन्न होइन त?
के खानु? जाउँ न, मामाले पर्खिरहेको छ।
साह्रो व्यस्त
आज जो चाहिँ हाम्रो पक्की पुल मुनिको जुन फाउन्डेसन प्रोटेक्सन वाल बन्दैछ, त्यसै गरी त्यो वाटर फ्लोको जुन फाउन्डेसनहरू बन्दैछ, आज यहाँनिर के जानकारी प्राप्त भयो भने यहाँले चाहिँ केही स्पोन्सर गर्नुभएको छ भन्ने सुनेको थिएँ।
मैले नि खिचिहालेँ, के खिच्नु हो?
के के कुरा चाहिँ आज स्पोन्सर गर्नुभएको छ, के छ आज?
आज चाहिँ विशेष गरी हाम्रा साथीहरू यो घामको मुनि ठ्याक्कै घाम गर्मी, अहिले अब धेरै गर्मी छ।
ऊ न यहाँ किन
हामी अहिले अब आजदेखि जेठ महिनामा लागिसकेका छौँ।
ल्याउ न यहाँ, मलाई नयाँ गिफ्ट दिएको आज
गर्मी पनि
कसले दिएको दाइ?
ऊ राजले।
यति साह्रो गर्मी छ कि
मेरो पनि गिफ्ट हो दाइ।
उहाँहरू लगभग एक महिना नै भयो होला यहाँ मुनि काम गरेको।
कसको
अनि त्यो घाममा पुरै खटेको हामी देखिरहेको छौँ।
4 बजे मात्रै पुग्नु अरे सानो लक्ष्मी दाइको।
यही हामी चाहिँ अब यो श्रम पार्कमा नै व्यवसायी अथवा फोटो व्यवसाय गरेर बसेको हुनाले उहाँहरू के गर्नुहुन्छ, कता के हुँदैछ सबै थाहा हुन्छ।
ल ए जाने त्यहाँबाट ओह्रालो झर्नुपर्छ ल।
र उहाँले यो पार्कलाई जोगाउनको लागि विशेष गरी एक महिना हुन लाग्यो होला अथवा धेरै नै पो भयो कि एक्ज्याक्टै थाहा भएन, तर जे होस्
यो तिमीहरूले खिचेन म खिच्ने उपमेयरको गर्दैछु। ए नै बल्ल भयो।
उपमेयरको गर्दैछु।
खटिरहनु भएको छ। अनि त्यो दुःख जुन अब असिन पसिन उहाँहरू काम गरिरहनु भएको छ
जाउँ न त पानी खाएर
ल हौ,
त्यो देखेर पनि मलाई पनि अब तल गएर काम गर्न त सकिँदैन, यहाँ व्यवसाय पनि गर्नु पर्ने भएको कारणले जे होस् आज चाहिँ अब अस्ति आएर धरान फोटो स्टुडियोबाट एकचोटि चिसो खुवाइयो।
जाउँ जाउँ। अनि हामीलाई त कसले दिन्छ? त्यो साकेलामा
अनि त्यसपछि आएर धरान फोटो स्टुडियोले फेरि
हेर यो पो दामी रहेछ यार।
मरेको होइन तपाईँले अप्ची गरेर
उहाँहरूलाई बिहानको तरकारी को
चोको क्या,
यो बिगारी
लागि स्पोन्सर गरिदिएका थियौँ।
म त तर्सेको तर्सेको अनि यस्तो गर्दा सास जाने जस्तो फुक्यो।
अनि अब जहिले फोटो स्टुडियोलाई मात्रै पनि भार पार्नु भएन।
मेरो चाहिँ यस्तो खालको छ क्या, हातले पनि चलाउनु पर्ने।
त्यसपछि चाहिँ आज चाहिँ अलिकति व्यक्तिगत अलिकति एक्स्ट्रै खालको तरकारी भनेर भनेको थिएँ, तर तरकारी नखाएर उहाँहरू खाजा खान्छौँ है त्यसको चाहिँ भन्दै हुनुहुन्थ्यो। ससेज 14 प्याकेट,
हजुर, बनाउँदै रहेछ अहिले धमाधम किचनमा।
लगभग 12, एक पिसमा, एक प्याकेटमा 12 पिस ससेज हुने रहेछ
आज राजले स्पोन्सर गरेको होइन ससेज मुनि
ए
भनेपछि लगभग श्रमदाता फेरि आज नै धेरै, सधैँ 14 प्याकेट।
कति प्याकेट अरे? 14 को 12 चौक
अनि सधैँ चाहिँ
48
ए आज सहयोग गरेको?
तपाईँको 20-25 जना हुन्थ्यो भने आज दिदीबहिनीहरू पनि धेरै हुनुहुन्थ्यो क्या,
अन्त पानी पर्न आँट्यो।
थपिनु भएको छ होइन त?
थपिनु भएको छ। अलिक एउटा एउटा जस पुग्छ, तर सधैँको हिसाबले चाहिँ दुई दुईवटा पुग्ने हिसाब जस्तो लागेको थियो, तर अलिक धेरै श्रमदाताहरू दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, एउटा एउटा सकभर पुग्छ।
ए ए
84 जना त छैन नि।
पुग्छ के भने?
अनि होस् यो ठाउँमा बसेर आफ्नै ठाउँ गाउँको यसरी विकास भइरहेको देख्दा एकदमै खुसी लाग्छ आफूलाई पनि होइन। पछिल्लो समय यो पार्क बनेपछि धेरैलाई रोजगारी पनि मिलेको छ।
किन
जस्तै अब टेम्पो व्यवसायी, पहिला यहाँ टेम्पो स्ट्यान्ड नै थिएन, अहिले भनेको तपाईँको टेम्पो स्ट्यान्ड पुरा त्यहाँ पारिपट्टि
भोलि चाहिँ 7 बजे जाने हामी।
स्ट्यान्ड
पुरैभरि अहिले त अब छाना छाना
प्रेस छ उता रे,
पर्मानेन्टली नै बनाएको छ स्थायी रूपमा।
लाएर उहाँहरू स्ट्यान्डै खडा गरेर बस्नु भएको छ भनेपछि लगभग 33-35 वटा टेम्पोले रोजगार पाउनु भएको छ।
अगाडि प्रेस पनि थपिदिएको
त्यसको ठ्याक्कै माथिल्लोपट्टि आउँदा त्यहाँनिर फलफुलदेखि लिएर झारुदेखि लिएर हरेक कुरोहरू त्यहाँ बेच्नुहुन्छ, उहाँहरूले पनि रोजगारी पाउनु भएको छ।
यो मेरो होइन भाइ।
अनि त्यसपछि हामी ठ्याक्कै यतापट्टि आयौँ भने हामी यो अब
के रे
अनि कति बजे उठ्नुहुन्छ त अचम्म नाटक नगर्नु।
आर धरान फोटो स्टुडियो यहाँ सञ्चालन गरिरहेछौँ।
म कहाँ पुगेर आइसक्छु आमा गएर गएर।
यहाँ लगभग हामी
म
6जना जस्तो छौँ। अब 6जनाले यहाँनिर हामी रोजगारी पाइरहेछौँ यो एउटा पार्कबाट।
हजुर, प्रत्यक्ष रूपमा
यो विन्डसिल्डर होइन नि त, यो त जाडोमै लाउने हो नि त
भनेपछि यो पार्क बनेपछि निकैले रोजगारी पाउनु भएको छ।
भनेको त। अनि त्यो पनि पाउँदैन।
तल्लोपट्टि व्यवस्थित टहरा जुन यहाँनिर पहिला थियो भने तल सार्नु भएको छ,
जाउँ त तल मामाहरूको पहिला जाउँ।
व्यवस्थित रूपले बनाइएको छ होइन त?
व्यवस्थित रूपमा टहराहरू बनिएको छ, उहाँहरूले पनि राम्रो रोजगारी पाउनु भएको छ।
किन्नु हुँदैन कि मेरो चार्जर हाम्रो।
साथै अब यहाँनिर यो पार्क गोडमेल गर्नेदेखि लिएर तपाईँको यहाँनिर टिकट काउन्टरका हाम्रा होइन दिदीबहिनीहरू हुनुहुन्छ, 6जना हुनुहुन्छ, उहाँहरूले रोजगारी पाउनुभयो। जस्तै यहाँ यो फुल गोडमेल गर्नेदेखि लिएर माथि मालीहरू लगभग 20-25 जना हुनुहुन्छ, उहाँहरूले रोजगारी पाउनुभयो। निकै धेरै फाइदै फाइदा यो पार्क बनेपछि।
भइरहेछ होइन त?
विशेष गरी यो पार्कमा जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिनुपर्छ होइन। यो ठाउँलाई यतिको बनाइदिनु भएको छ, उहाँहरूको सहयोग बिना यो असम्भव थियो। उहाँहरूको सहयोग साथै यहाँ श्रमदान गर्नुहुने जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, अहिले पछिल्लो समय धरानमा एकदमै सक्रिय रूपमा लाग्नु भएको छ स्वतन्त्र दिदीबहिनी समूह, उहाँहरूले पनि यो ठाउँ बनिनु उहाँहरूको पनि ठुलो हात छ। रोज गार्डन, झाँक्री दह होइन, मौनता क्षेत्र लगायतका निकै ठाउँहरू उहाँले यस्तो राम्रो बनाइसक्नु भएको छ। अहिले उसले यो ठाउँले रिजल्ट दिन थालिसकेको छ। हिजोसम्म यो ठाउँमा कोही मान्छे आउन डराउँथे भने आज दिनमै 300, 400, 500 जना मान्छेहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ। त्यही पनि निकै टाढा टाढाबाट आउनुहुन्छ, देश विदेशबाट। जस्तै हामी यहाँनिर दिनैभरि यहीँ भएको कारणले धेरै मान्छेहरूसँग हामी के भन्छ प्रत्यक्ष सम्पर्क भइरहेको हुन्छ र कुराकानी हुन्छ।
प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सम्पर्क भइरहेको छ।
यहाँ फोटो स्टुडियोमा पनि आउनुहुन्छ धेरै टाढाकाहरूले चाहिँ विशेष गरी चिनो भनेर यहाँको फोटोहरू होइन खिचेर लानुहुन्छ, फ्रेमै गरेर पनि लानुहुन्छ, कतिले मोबाइलमा सारेर पनि लानुहुन्छ। जे होस् धेरै राम्रो बनाएको छ यो पार्क होइन। जति पनि दाताहरू, अघि पनि भनिसकेको छु, दाताहरू यहाँनिर हाम्रो दिदीबहिनी समूहहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै अब हाम्रो यहाँनिर पछिल्लो समय धरानमा जति पनि मिडिया चलाएर बस्नुहुने सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। किनभने यहाँ के भन्नुहुन्छ भने धेरै जसोले ए युट्युबमा यसरी देखेर आएको होइन, फेसबुकमा यसरी देखेर आएको भन्नुहुन्छ क्या। सायद यो सामाजिक सञ्जाल होइन, युट्युब, फेसबुक, टिकटक यो नभएको भए सायद आज हामीले यो दिन यसरी यो पार्क यति राम्रो बनिया हुन्थ्यो, सायद यतिको पर्यटकहरू आउनु असम्भवै थियो क्या।
आउनु।
पार्क त बन्थ्यो होला होइन।
तर प्रचार प्रसारको लागि धेरै मिडियाकर्मी साथीहरूको पनि हात छ होइन त?
धरानका जति पनि मिडियाकर्मी साथीहरूलाई उहाँहरूलाई पनि अब विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूले पनि दैनिकी यहाँनिरको यो पार्कको रिपोर्टिङहरू गरिरहनु भएको छ होइन, यो कसरी बनिरहेछ। फेरि दाताहरूलाई पनि सजिलो भएछ क्या सहयोग गर्नु चाहिँ। अब प्रत्येक उनीहरूको उहाँहरूले सहयोग गरेको जगदेखि फिनिसिङसम्मको कुरोहरू सबै अपडेट भइबस्छ क्या।
अपडेट भइरहेको छ होइन त?
आज यहाँनिर जग खनिँदैछ है, भनेर त्यो देखाइन्छ। ठ्याक्कै आफूले उहाँहरू विदेशमा भए पनि उहाँहरूले प्रत्यक्ष हेरेको जस्तै नि, जस्तै अब हेरेरै काम हेरेर होइन, पुरै आफू नै खुद अगाडि भएर काम गरेको जस्तो क्या, हेरिरहेको जस्तो उहाँलाई जो सजिलो भएको छ। मिडिया जति पनि हुनुहुन्छ, निकै धेरै हुनुहुन्छ अहिले। अब अनलाइन मिडिया एसोसिएसन भनेर पनि दर्ता भएर चलाइरहनु भएको छ हाम्रो साथीहरूले। म पनि आफै सदस्य छु। जे होस्, मिडियालाई पनि विशेष हामी धन्यवाद दिनुपर्छ। दिदीबहिनी समूह उहाँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ। साथै डोनरहरूलाई त विशेष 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 धन्यवाद दिनुपर्छ। त्यो माथि लौरे समुदाय अहिले पछिल्लो समय गोर्खा चौतारी निकै हाइलाइटमा छ। लगभग लगभग 99% काम सिद्धिएको कुरो जानकारी दिनुभएको छ।
आज तोप पनि राख्यो होइन त, त्यो माउन्टेन गन।
र आज तोप पनि ल्याइसक्नु भएको छ।
हजुर। माउन्टेन गन। हजुर।
एउटा लौरे हाम्रो दाजुभाइहरूको इतिहास, लौर लागेपछि पल्टनमा गएपछि कसरी काम हुन्छ होइन, के गर्नुपर्छ भनेर त्यहाँनिर एउटा इतिहास कोरिँदैछ। त्यहाँनिर तपाईँको ठुलो भवन मुनि एउटा म्युजियम पनि बनिँदैछ। त्यहाँ पनि अब लगभग यो ओपनिङ भएपछि साँच्चै पर्यटकहरू अहिले 200 जना दिनमा आइरहनु भएको छ भने त्यो दिन पुगेपछि पक्कै पनि 2को 4 अवश्य पनि हुनेछ। हेर्नलाई टाढो टाढोदेखि पर्यटकहरू आउनुहुनेछ भन्ने आश छ। र अरू अब यस्तै छ, चलिरहेछ। हामी एकदमै यहाँनिर आउनुभयो भने चाहिँ श्रम संस्कृति पार्कको चिनो चाहियो भने अथवा धरान विशेष यो अरूभन्दा अलिकति फरक छ। अरू ठाउँ जानुहुन्छ अब चिनो भनेर हुन त बुढा सुब्बामा पनि छ, त्यहाँबाट पनि लानुहुन्छ। तर वास्तवमा यो श्रम संस्कृति पार्कबाट चाहिँ किन धेरैले फोटो खिचेर जानुहुन्छ, फ्रेम बनाएर लानुहुन्छ भने यो सरकारबाट निर्मित कुनै पनि यो पार्क होइन। जति पनि यहाँको संरचनाहरू छ सबै जनताले नै बनाएको हो। जनताले बनाएर नगरलाई सायद नेपालमा उल्टो भए होला।
सरकारले हस्तान्तरण गरेको,
अरू देशमा चाहिँ तपाईँको सरकारले जनतालाई बनाएर होइन दिने चलन छ, सेवा सुविधा।
सरकारले बनाउँछ, सेवा सुविधा दिन्छ,
यहाँ चाहिँ उल्टो अब जनताले बनाएर सरकारलाई हस्तान्तरण गरेको छ।
जनताले बनाएर सरकारले दिनु पर्यो। त्यस्तो ऐतिहासिक पार्कमा होइन, अहिले सूचना प्रवर्धन, सूचना तथा पर्यटन प्रवर्धन केन्द्र भनेर पनि लेख्नु भएको छ।
खुसीको खुसीको
पक्कै पनि आरा धरान फोटो स्टुडियो एउटा विशुद्ध फोटो खिच्ने प्रिन्ट गर्ने मात्र नभइकन यो श्रम संस्कृति पार्कभित्रको सम्पूर्ण गतिविधिहरू लगायत विविध सूचना चाहिएको खण्डमा यहाँनिर सम्पर्क गर्न सकिनेछ होइन त?
यो आरा धरान अथवा श्रम संस्कृति पार्कको मात्रै पनि होइन, हामी धरानकै वासी भएपछि यो धरानमा जति पनि जे छ सकभर सोध्नुभयो भने होइन हामी यहाँबाट तपाईँहरूलाई सूचना दिन सक्षम छौँ भन्ने मलाई लागिरहेछ। किनभने अब कुन ठाउँमा के छ, कता के छ होइन, यहाँ कतैबाट अब जस्तै नयाँ मान्छे अब पोखरा काठमाडौँदेखि आउनुभयो भने त यो नयाँ ठाउँमा त केही थाहा हुँदैन। जस्ट एटलिस्ट यो पार्कमा चाहिँ सोध्दै सोध्दै इभन अस्ति तपाईँको गुगल सर्चबाट पनि श्रम पार्क भनेर सर्च गर्दै गर्दै आइपुगेको भन्ने कुरोहरू जानकारी दिनुभएको थियो।
आइपुगेको।
एटलिस्ट यहाँ त आइपुग्नुहुन्छ यो श्रम पार्कमा, त्यसपछि चाहिँ कता जाने त होइन, उहाँलाई धेरै थाहा नहुन सक्छ। अनि त्यसको लागि चाहिँ हामीलाई सोध्नुभयो भने यहाँबाट हामी यो ठाउँ मात्रै हो घुम्ने, अरू कता कता जान सक्छ भन्ने हामीलाई सोध्नुभयो भने पुरै यो धरान फेरि सानो छ, लगभग हामी उहाँलाई गाइड गर्न सकिन्छ।
त्यसको लागि चाहिँ यहाँनिर सम्पर्क गर्न पुरा डिटेल पाइन्छ।
यहाँबाट त्यहाँ जानु होला, त्यसरी घुम्नु होला, यहाँदेखि भेरेटारमा स्काई वक छ, स्काई वकमा मजा लिन सक्नुहुनेछ, 500 रुपियाँ टिकट छ भनेर हामी चाहिँ त्यसरी ठ्याक्कै यहाँ फोटो हाम्रो सुभाष सरले देखाइरहनु भएको छ।
यो अहिले फोटो प्रिन्ट गरेर निकाल्नु भएको छ है।
यहाँको विशेषता चाहिँ यही हो।
यति धेरै राम्रो सुन्दर तरिकाले बनेको छ। श्रम संस्कृति पार्कभित्र बनेका जति पनि यो दृश्यहरू पनि छ है। अहिले यो जुन फोटो देखाइरहनु भएको छ, यो फोटो चाहिँ कति पर्छ? यो एउटा कोही कसैले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ भने त्यसो सेवा सुविधा लिन चाहेको खण्डमा चाहिँ के कति पर्न आउँछ त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ अब यस्तो हामी यो पेपर मात्र चाहिँ 250 मा हामीले दिइरहेछौँ।
हजुर।
अब पेपर अलिकति तपाईँको पेपर मात्रै महँगो भयो नि भन्नुहुन्छ, तर पेपर मात्रै महँगो हुनुको कारण चाहिँ यो अब एडिट गरेर पुरै काट्नुपर्छ। फेरि हाम्रो अरू साथीहरूले चाहिँ अनलाइनबाट गर्नुहुने रहेछ, अनलाइनबाट त्यति क्वालिटी आउँदैन।
ए ए ए
हामी चाहिँ बकाइदा फोटोसपबाट नै काट्छौँ। नर्मल एउटा फोटो बनाउनुलाई पुरै फोटोसपको युज गर्छौँ भने साथीहरू चाहिँ अनलाइनबाट गर्नुहुने रहेछ, अलिकति क्वालिटी घट्छ उहाँहरूको।
क्वालिटी घट्छ।
जे होस् हामी चाहिँ एकदमै फुल टाइम, मेरो चाहिँ के मान्यता छ भने आफू सेटिस्फाई हुने होइन र ग्राहकलाई पनि दिन सक्नु पऱ्यो क्या। अब अलिकति यो फोटो मलाई चाहिँ फिनिसिङ चाहिन्छ क्या। अब कुनै फोटोहरू अब फुस्रो केही न केही अब तपाईँको क्वालिटी नै हुँदैन कुनै ठाउँको।
फिनिसिङ चाहिँ
मलाई चाहिँ एकदमै क्वालिटी प्लस हरेक कुरो चाहियो क्या, फिनिसिङ, ग्राहकको सन्तुष्ट हो वास्तवमा।
ग्राहकको सन्तुष्ट नै आफ्नो सफलता सम्झिनुहुन्छ होइन त?
अनि मैले फिनिसिङ खोजिरहेको छु क्या। हाम्रो साथीहरू कहिले फोटो खिच्न अलिक मिस्टेक गर्छ, गाली पनि गरिदिन्छु है। एकदमै यो पार्कदेखि जाने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सन्तुष्ट हुनु पऱ्यो क्या।
सन्तुष्ट हुनुभयो।
अब म अस्ति कसरी सम्झाइरहेको छु भने साथीहरू अहिले कहिलेकाहीँ फोटो अलिक बिगारेर ल्याउनुहुन्छ, ठ्याक्कै हामी चाहिँ त्यो कस्टमर भएर सम्झौँ क्या। हामीले त्यो फोटो लाँदा हामीलाई कतिको चित्त बुझ्छ, क्वालिटी आएन भने, राम्रो फिनिसिङ भएन भने कतिको चित्त बुझ्छ त। मन खिन्न भएर 500 रुपियाँ तिरेर लाँदा त पक्का पनि मन खिन्न हुन्छ होइन। त्यसरी नगरौँ, लगभग फिनिसिङ दिन खोजौँ। फिनिसिङ दिएपछि उहाँहरू एकदमै खुसी, ओहो कतिपय कति मान्छेहरू आउनुहुन्छ, ओहो कति राम्रो फोटो भनेर खुसी भएर जानुहुन्छ। आफूलाई पनि खुसी लाग्छ, ओहो भाइ राम्रो काम गरिएछ है भनिन्छ। फेरि यो भनेको जताततै तपाईँको यो फोटोहरू पाइने पनि होइन। ठ्याक्कै यो पार्कमा आउनुभयो भने मात्रै श्रमदानबाट बनिएको यो पार्कको फोटो पाउन सक्नुहुने क्या, चिनो।
चिनो लान सकिन्छ। हजुर।
अब फोटो भनेको त कता कता खिचिन्छ, कहिले कहाँ डाँडामा गइन्छ, कहिले कता जङ्गलमा पुगिन्छ, कहिले कहाँ बाटोमा गइन्छ, त्यहाँ पनि खिचिएला, फ्रेम बनाइला, त्यसको विशेषता महत्त्व हुँदैन क्या। यसको चाहिँ यस्तो महत्त्व छ जहाँ श्रमदानबाट बनेको यो पार्क, श्रम संस्कृति पार्क।
अहिले जुन यो अहिले यो पेपरमा देखाइरहनु भएको छ यसको 250 भन्नुभयो है।
250।
अब फ्रेमको बारे पनि जानकारी गरिदिनुहोस् न के छ
अलिकति फ्रेमिङ भनेको तपाईँको यहाँनिर यस्तो छ, हाम्रो यो नर्मली 500देखि माथिको छ, एकदम लो प्राइस भनेको 500 हो।
नर्मली। हजुर।
त्यहाँदेखि जति हाईसम्म पनि पाउन सकिन्छ हामी है।
हजुर।
अब यहाँनिर उहाँहरू आइसक्नु भएको छ, अब उहाँहरूलाई सोध्नुपर्छ नि फोटो कस्तो लाग्यो भनेर, होइन?
ए ए ए ल ठिक छ।
सन्तुष्ट हुनुहुन्छ वा हुनुहुन्न है।
अहिले उहाँले चाहिँ फ्रेमिङ गर्दै हुनुहुन्छ यो।
यसरी एकदम 10 मिनटमै हुन्छ एडिट गर्नु अलिक।
10 मिनटमै हुन्छ होइन त? खिचेको 10 मिनटमै सबै कुरा फ्रेमिङ गरेर एडिट सेडिट गरेर सबै दिन सकिन्छ है।
एडिट गर्नु चाहिँ अलिकति थाङै कन्दाङै।
ल उहाँले चाहिँ फोटो पाइसक्नु भएको छ।
ल कस्तो लाग्यो यता भनिदिनुहोस् मलाई
ल यो फोटो आज प्रिन्ट खिचेर प्रिन्ट गर्नुभयो है।
युट्युबमा।
ल सानो नानी कस्तो लाग्यो त तपाईँलाई?
राम्रो छ हौ। यता यता देखाउनु न फोटो कस्तो लाग्यो अरे, यता फर्केर भन्नु त ल, यता
उता भन्नुहोस् तपाईँ।
फिनिसिङ कस्तो लाग्यो यहाँलाई? ल मामु छोरीको रहेछ होइन?
राम्रो भयो कि नराम्रो भयो? राम्रो नि, यता यता हेरेर भन्नु न,
कस्तो छ नानी फोटो?
राम्रो भन्नु।
ए कहाँनिर नानी चाहिँ कहाँनिर छ खोइ? ए यहाँ छ। यो चाहिँ को? ल ल ल राम्रो लाग्यो। ल हस् त।
राम्रो नि। तपाईँको यता छ अर्को।